अधिकारी हुनुहुन्थ्यो।
उहाँको घर हामी हौ।
उहाँको घर अथवा परमेश्वरको घर हामी हौँ।
यदि हामीले यस भरोसा
यदि हामीले यस भरोसा आशाको आनन्दलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने है।
र आशाको आनन्द अन्तसम्म बलियो गरी पक्रिराख्यौँ।
आज हामीले हिब्रूको किताब 3 अध्यायको 6 पदलाई पढेर गयौँ। तर ख्रिस्ट उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो, उहाँको घर हामी हौँ। हेर्नुहोस् है त, विशेष गरेर हामीले यो लाइनलाई चाहिँ हामीले ध्यान दियौँ। परमेश्वरको घर चाहिँ हामी हौँ है, परमेश्वरको घर हामी हौँ यहाँनिर लेखिएको छ। अनि पहिलो कोरिन्थी किताबमा हेऱ्यो भने परमेश्वरको मन्दिर हामी हौँ भनेको छ हैन। अनि पहिलो कोरिन्थीमा परमेश्वरको भवन पनि को हो अरे? हामी नै हौँ भनेको छ क्या। परमेश्वरको घर, परमेश्वरको भवन, परमेश्वरको मन्दिरको हो हामी हौँ है। आज हामी परमेश्वरको घर हौँ, परमेश्वरको मन्दिर हामी हौँ भने है, अब परमेश्वरको घर, परमेश्वरको मन्दिर चाहिँ कस्तो हुनुपर्छ? जुन मन्दिरमा परमेश्वरले के गर्नुहुन्छ? बास गर्नुहुन्छ है। जुन घरभित्र परमेश्वर बास गर्नुहुन्छ। किनभने है परमेश्वर चाहिँ बाइबलले भनेको छ हातले बनाएको घरमा के गर्नुहुन्न रे? बस्नुहुन्न। यो ढुङ्गा मुढा काठपात इट्टाले बनाएको यो घरमा परमेश्वर बास गर्नुहुन्न। परमेश्वर बस्ने घर त तपाईँ र मेरो हृदय हो है। परमेश्वर बस्ने घर त तपाईँ र मेरो परिवार हो। परमेश्वर बस्ने घर त हामी प्रभुको के हो? मण्डली हौँ। र भन्नु है त, यस कारणले गर्दाखेरि अब हामी परमेश्वरको घर हौँ भने हैन, परमेश्वरको घर चाहिँ कस्तो हुनुपर्छ? जुन घरमा परमेश्वरले के गर्नुहुन्छ? बास गर्नुहुन्छ। किनभने परमेश्वर है मान्छेको हातले बनाएको घरमा बस्नुहुन्न कहिले पनि। आउनुहोस् त, त्यो कुरा हामीले यो कुरा जान्नुपर्छ। प्रेरितको किताब 17 अध्यायमा आउनुहोस्। परमेश्वर मान्छेको हातले बनाएको घरमा, हातले बनाएको मन्दिरमा के गर्नुहुन्न? बास गर्नुहुन्न, बाइबलले भन्छ है। आउनुहोस्, प्रेरितको किताब 17 अध्यायको 24 पदलाई पढिदिनुहोस्।
परमेश्वर जसले यो संसार
परमेश्वर जसले यो संसार
र यसमा भएका सारा थोकहरूलाई
यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो,
बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु,
उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न।
हातले बनाएका मन्दिर।
ल हेर्नुहोस् त, परमेश्वर मान्छेको हातले बनाएको मन्दिरमा, मान्छेको हातले बनाएको घरहरूमा, हातले बनाएको महलहरूमा परमेश्वर बस्नुहुन्न। परमेश्वर त है हाम्रो हृदय रूपी घरमा, हृदय रूपी मन्दिरमा परमेश्वर के गर्नुहुन्छ अरे? बस्नुहुन्छ है। तर हाम्रो हृदय हैन परमेश्वरको घर हो, परमेश्वरको मन्दिर हो भने है, अब यो मन्दिर, यो घर चाहिँ हैन कस्तो हुनुपर्छ है? आज कस्तो किसिमको घरहरू तपाईँहरू म बनिनुपर्छ है? जुन घरमा परमेश्वरको बास हुन्छ है, जुन घरमा चाहिँ हैन परमेश्वरको हैन राज्य हुन्छ। यस कारणले गर्दाखेरि आज हामीले यति कुरा जान्यौँ कि हैन हामी परमेश्वरको घर हौँ भने अब सबभन्दा पहिलो कुरा तपाईँहरू मेरो जीवन परमेश्वरको घर हो। किनभने प्रभु येशू ख्रीष्ट हाम्रो परमेश्वर चाहिँ यस संसारमा रहँदाखेरि पनि प्रभु तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो साथमै प्रभु रहन चाहनु भएको हुन्छ भने स्वर्गमा गएर पनि परमेश्वर कसको बिचमा बस्नुहुन्छ अरे? मान्छेकै बिचमा बस्नुहुन्छ अरे क्या। हेर्नुहोस् है त, हामीले लेवीको किताबमा हामीले पाउँछौँ, म तिमीहरूको बिचमा बास गर्छु, तिमीहरूको बिचमा म हिँडुल गर्छु भनेको छ है। अनि बाइबलमा प्रकाशित वाक्य गरेर हेऱ्यो भने हेर परमेश्वरको निवास स्थान कसको बिचमा रे? मानिसहरूकै बिचमा रे। हेर्नुहोस् त, आउनुहोस् यहाँनिर है, प्रकाशको किताब 21 अध्यायको तपाईँले पढिदिनुहोस् त 3 पदलाई। प्रकाश 21 अध्याय 3 पद।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज,
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा आवाज सुने,
हेर मानिसहरूसित परमेश्वर
हेर मानिसहरूसित परमेश्वरको निवास स्थान,
अनि उहाँ तिनीहरूसित बास गर्,
उहाँ तिनीहरूसित बास गर्नुहुन्छ,
अनि उनीहरू उहाँका मानिसहरू हुन्,
उनीहरू उहाँका मानिसहरू हुनेछन्, परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ, उनीहरूका परमेश्वर हुनुहुनेछ।
अनि परमेश्वर आफै उनीहरूसित र उनीहरूका परमेश्वर हुनुहुनेछ।
ल हेर्नुहोस् है त, अब यहाँनिर आउनुहोस् त हैन, यहाँनिर लेखिएको छ हेर परमेश्वरको निवास स्थान मानिसहरूसित। हेर्नुहोस् त, परमेश्वर यस संसारमा पनि मानिसहरूसितै उहाँ बस्नुहुन्छ, मानिसहरूकै बिचमा हैन। स्वर्गमा गएर पनि परमेश्वर मानिसहरूको बिचमा उहाँ चाहिँ बस्नुहुनेछ। भनेपछि अब परमेश्वरको घर तपाईँहरू म हो, तपाईँहरू मेरो व्यक्तिगत जीवन पनि परमेश्वरको घर हो।
तपाईँ र मेरो एउटा पारिवारिक जीवन पनि परमेश्वरको घर हो, हैन? अनि यो सिङ्गो मण्डली पनि परमेश्वरको के हो? घर हो। भनेपछि अब हामीलाई जुन दिन तपाईँ मैले प्रभु येशूलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, उद्धार मुक्ति पापको क्षमा प्रभु येशूले तपाईँ मलाई दिनुभयो नि, त्यो दिन हैन एफिसी 1:13 पद अनुसार प्रतिज्ञाको पवित्र आत्माको छाप हाम्रो हृदयमा के गरेको छ अरे? मारिएको छ। अनि परमेश्वरले जुन प्रतिज्ञाको पवित्र आत्माको छाप हाम्रो हृदयमा लगाइदिनु भयो नि, त्यो पवित्र आत्मा चाहिँ कस्तो खालको आत्मा रे? आत्मा रे हामी भित्र बास गर्ने आत्मा रे के बाइबलले भन्छ। आउनुहोस् यहाँनिर रोमीको किताब 8 अध्यायमा हेर्नुहोस् है त। रोमीको पत्री 8 अध्यायमा हेर्नुहोस् त, परमेश्वरको है आत्मा चाहिँ तपाईँ र म भित्र बास गर्ने आत्मा हो बाइबलले भन्छ है। रोमीको किताब 8 अध्यायको तपाईँले पढ्नुहोस् त, रोमी 8 अध्यायको पढिदिनुहोस्, 11 पदलाई पढ्नुहोस् त।
तर जसले येशूलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँका आत्मा तिमीहरूभित्र बास
बौराएर उठाउनु भयो, उहाँको आत्मा तिम्रो भित्र बास गर्नुहुन्छ भने
ख्रीष्टलाई मरेकाहरूबाट
ख्रीष्टलाई मरेकाहरूबाट बौराएर उठाउनु हुनेले तिम्रो भित्र बास गर्नुहुनेछ।
तिमीहरूभित्र बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीर
उहाँको आत्माद्वारा तिमीहरूका मर्ने शरीरहरू पनि जीवित पार्नुहुनेछ।
जीवित पार्नु।
ल हेर्नुहोस् है त है। तर जसले यसुलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो उहाँका आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ भने ख्रीष्टलाई पनि मरेकाहरूबाट बौराएर उठाउनु हुनेले तिमीहरू भित्र बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीरलाई पनि के गरेको छ? जीवित पार्नुहुनेछ। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज हामी हैन परमेश्वरको घर हौँ, परमेश्वरको मन्दिर हौँ, परमेश्वरको भवन हौँ है। किनकि परमेश्वर तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हृदयमा परमेश्वर के गर्नुहुन्छ? उहाँ चाहिँ बास गर्नुहुन्छ। अब हामी परमेश्वरको घर हौँ भने अब यो घर चाहिँ कस्तो हुनुपर्छ है? कस्तो किसिमको घर चाहिँ तपाईँ र म बनेको परमेश्वरले चाहनुहुने रहेछ भन्दाखेरि है, अब हामी जतिजनाले प्रभु येशूलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, उद्धार मुक्ति पापको क्षमा पाएर हैन, प्रेरित 2:47 पद अनुसार हामीलाई प्रभुले आफ्नो मण्डलीमा ल्याएर के गर्नुभएको छ? हामीलाई गाभ्नु भएको छ। मण्डलीमा प्रभुले थप्नु भएको छ। अब हामी सबैजना परमेश्वरको के हो अरे? घर हौँ भने अब यो घर चाहिँ कस्तो हुनुपर्छ अनि यो घरबाट चाहिँ के के कुराहरू हैन प्रचारिनुपर्छ त है, त्यो कुरा आज हामीले जान्नु आवश्यक छ। यस कारणले गर्दाखेरि अब हामी परमेश्वरको घर हुने यो घर चाहिँ के को घर हुनुपर्छ प्रभुको वचनबाट हामी हेरौँ। आउनुहोस्, मर्कुसको किताबमा आउनुहोस् है। मर्कुसको किताबमा यो कुरा हामी देख्छौँ। यहाँनिर एकजना मान्छे छ, जुन मान्छे चाहिँ दुष्ट आत्माबाट के भएको छ? चङ्गाइ पाएको छ। अनि दुष्ट आत्माबाट निको भइसकेपछि नि यो मान्छेलाई परमेश्वरले आफ्नो घरमा पठाउनु भयो के। अनि घरमा पठाइसकेपछि परमेश्वरले गर्नुभएको सबै कार्यहरू चाहिँ त्यो मान्छेले आफ्नो घर परिवारलाई गएर बताउँछ है। अनि त्यसपछि आफ्नो घर परिवारलाई मात्र होइन, त्यो मान्छेले हैन एउटा डिकापोलिस भन्ने सहरमा चाहिँ उसले प्रचार गरे अरे है। अनि त्यसपछि हैन त्यहाँको सबै मान्छे छक्कै पर्यो भने भन्छ क्या यहाँनिर। आउनुहोस् त, आउनुहोस् यहाँनिर तपाईँहरू मैले मर्कुसको किताब 5 अध्यायको पढिदिनुहोस्, तपाईँले 19 र 20 पदलाई पढ्नुहोस् त।
तरै पनि
18 पददेखि पढ्दै जानुहोस्।
अनि जब उहाँ डुङ्गामा पस्नुभयो
प्रभु येशू जब डुङ्गामा पस्नुभयो,
तब त्यो दुष्ट आत्मा लागेको मान्छे
हैन दुष्ट आत्मा लागेको मान्छे, त्यो मान्छे जब निको भएपछि नि प्रभु म तपाईँसँगै रहन पाऊँ भनेर बिन्ती गर्यो अरे।
तपाईसँग रहन
अनि प्रभुलाई बिन्ती गर्यो,
उहाँलाई बिन्ती गर्यो। तरै पनि येशूले त्यसलाई अनुमति दिनुभएन।
तर पनि प्रभु येशूले त्यो मान्छेलाई अनुमति दिनु भएन।
तर त्यसलाई भन्नुभयो, घरमा आफ्ना मानिसहरू कहाँ जाऊ
त्यसलाई भन्नुभयो घरमा आफ्ना मानिसहरू कहाँ जाऊ,
र प्रभुले तिम्रा निम्ति कति ठुला ठुला कामहरू
प्रभुले तिम्रो निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको छ,
र तिमीप्रति कस्तो दया देखाउनु भयो
कस्तो दया देखाउनु भएको भयो, सो तिनीहरूलाई बताइदेऊ।
तिनीहरूलाई बताइदेऊ।
अनि हिँड्यो,
अनि त्यो हिँड्यो र येशूले त्यसका निम्ति कति ठुला ठुला कामहरू गर्नु
कामहरू गर्नुभएको थियो,
सो कुरा डेकापोलिसमा प्रचार गर्न थाल्यो।
डेकापोलिसमा प्रचार गर्न थाल्यो, सबैजना छक्कै पर्यो है।
अनि सबैजना छक्क परे।
अब यो घरलाई चाहिँ हामीले के को घर भनेर हामी भन्न सक्छौँ? एउटा गवाहीको घर, साक्षीको घर भनेर हामी नाम दिन सक्छौँ। किनभने यो अशुद्ध आत्मा लागेको मान्छे जब ऊ निको भयो अनि उसले प्रभु तपाईसँगै म रहन पाऊँ, तपाईसँगै म हिँड्न पाऊँ भनेर उसले बिन्ती गर्यो। तर प्रभुले अनुमति दिनु भएन। जाऊ तिमी हैन आफ्नो घरमा जाऊ, आफ्नो घरमा गएर आफ्नो घरको सबै मान्छेलाई बताऊ हैन प्रभुले तिम्रो जीवनमा के के काम गर्नुभयो भन्ने कुरा। अनि त्यसपछि उसले आफ्नो घरमा गएपछि त्यो कुरा सबै उसले बतायो। त्यसपछि हैन त्यो मान्छे हिँड्यो है, अनि त्यसका निम्ति ठुला ठुला कामहरू हैन गर्नुभएको थियो है। सो कुरा उसले डेकापोलिसमा प्रचार गर्न थाल्यो, सबै मान्छे छक्क परे। हुन्छ है त। अब यो डेकापोलिस भन्ने नामको अर्थ हुन्छ 10वटा सहरहरू के। हेर्नुहोस् है त, डेकापोलिसको अर्थ हुन्छ 10वटा सहरहरू के। भनेपछि यो मान्छेले हेर्नु त है, प्रभु येशूले गर्नुभएको जुन पनि कामको प्रचार चाहिँ उनले कतिवटा सहरमा गरे रे? 10वटा सहरमा गरे। हेर्नुहोस् है त है, 10वटा सहरमा गएर उसले चाहिँ है प्रभुले गर्नुभएको कामको प्रचार उसले गरे। हेर्नुहोस् त है। भनेपछि अब यो घर एउटा गवाईको घर, एउटा साक्षीको घर भनेर हामी भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पनि प्रभु येशूलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, मुक्ति उद्धार पापको क्षमा पायौँ। अब हाम्रो तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको घर हो भने है, तपाईँ र मेरो परिवार परमेश्वरको घर हो हैन, हामी सिङ्गो मण्डली नै परमेश्वरको घर हौँ भने अब यो घरबाट चाहिँ प्रभु येशू ख्रीष्टको हैन कामको प्रचार हुनुपर्छ। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा के के काम गर्नुभयो हैन, त्यो कुराको के हुनुपर्छ? प्रचार हुनुपर्छ। हेर्नुहोस् त, यो अशुद्ध आत्मा लागेको मान्छे जब निको भयो नि, उसले आफ्नो घर परिवारलाई मात्र बताएनछ, डेकापोलिस भन्ने सहरमा उनी प्रचार गरे। यो डेकापोलिसको अर्थ त 10वटा सहरहरू, यसको यो नामको अर्थ त मान्छे उसले 10वटा सहरहरूमा के गर्यो? परमेश्वरको राज्यको प्रभुले गर्नुभएको कामको उसले के गर्यो? प्रचार गर्यो। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज हामी पनि एउटा गवाही र साक्षीको घर चाहिँ तपाईँ र म चाहिँ हुनुपर्छ है। हामी परमेश्वरको घर हौँ भने अब यो घरबाट परमेश्वरको राज्यको के हुनुपर्छ? प्रचार हुनुपर्छ। प्रभुले गर्नुभएको कामको प्रचार हुनुपर्छ है। अब प्रभुले के काम चाहिँ तपाईँ र मेरो लागि गर्नुभयो त? जुन कामको हामी के गर्नुपर्छ अरे? प्रचार हामीले गर्नुपर्छ। जसरी अशुद्ध आत्मा लागेको मान्छेले गर्यो। अब प्रभुले हाम्रो जीवनमा गर्नुभएको काम चाहिँ के हो त है? त्यो काम चाहिँ सबैभन्दा मुख्य काम हामीले जान्नुपर्छ। आउनुहोस्, पहिला कोरिन्थी 15 अध्यायमा आउनुहोस्, 2 र 3 पदलाई पढिदिनुहोस्। प्रभुले गर्नुभएको काम चाहिँ के रहेछ है तपाईँ र मेरो निम्ति? पहिला कोरिन्थी 15 अध्याय तपाईँले पढिदिनुहोस्, 2 र 3 पद।
त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ, यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ।
पाउँछौँ वचन पक्र्यौँ भने विश्वास गर्यौँ अनि
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ,
सबभन्दा पहिले मैले त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएँ अरे पावलले भन्दैछ है प्रभुको दासले। अनि
अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति
पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट येशू हाम्रो पापहरूका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो।
र गाडिनुभयो, अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा
पवित्र शास्त्रहरू मुताबिक तेस्रो दिनमा बौराइनु भयो। प्रभुले गर्नुभएको काम चाहिँ यो है। आज यो कामको प्रचार चाहिँ तपाईँ र मेरो जीवनबाट हुनुपर्छ है। जब त्यो अशुद्ध आत्मा लागेको मान्छे जब निको भयो नि, उसलाई घर पठाउनु भयो प्रभुले, तिमी जाऊ आफ्नो घरमा, आफ्नो मानिसहरू कहाँ जाऊ है। अनि उसले आफ्नो घर परिवारलाई सबै कुरा बतायो। अनि त्यो बताइसकेपछि त्यतिमै त्यो मान्छे सीमित बसेन, त्यो मान्छे त डेकापोलिसमा के गर्न गयो अरे? प्रचार गर्न गयो है। अनि डेकापोलिसको अर्थ 10वटा सहरहरू। हेर्नुहोस् त, आज हामीले कतिवटा सहरमा प्रचार गरेका छौँ, कतिवटा गाउँमा हामीले प्रचार गरेका छौँ, कतिजना व्यक्तिलाई, कतिवटा घरलाई हामीले प्रचार गरेका छौँ। हेर्नुहोस् त, यो मान्छेले त 10वटा सहरलाई प्रचार गरे। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको घर हो है। अब यो घरबाट परमेश्वरको हैन आज कामको प्रचार है, प्रभुको निम्ति एउटा गवाहीको घर, साक्षीको घर तपाईँहरूमा बन्नुपर्ने रहेछ है। आज हामी प्रभुको निम्ति एउटा गवाही र साक्षीको घर तपाईँहरूमा चाहिँ है हामी बन्नु किन जरुरी छ है? गवाही र साक्षी हामी हुनु किन आवश्यकता छ भन्दाखेरि नि, यो गवाही भन्ने कुरा, यो साक्षी भन्ने कुरा कस्तो चिज हो भन्दा नि, बाइबलले भनेको छ है। तपाईँहरू मैले प्रभुको सेवा आज हामी गरिरहेका छौँ प्रभुको घरमा, प्रभुको मण्डलीमा हैन, प्रभुले दिनुभएको दान वरदान अनुसार है। तर हामीले जब गवाही बनेर साक्षी बनेर हामी सेवा गर्छौँ नि, त्यो मान्छे प्रभुको काममा पनि के हुन्छ अरे? उपयोगी हुँदै जान्छ अरे के। प्रभुको काममा त्यो मान्छे सदुपयोग हुन्छ अरे के है। यस कारणले गर्दा हामी गवाही बनेर हामी सेवा गर्नुपर्ने आवश्यकता चाहिँ किन छ भन्दाखेरि जब हामी ख्रीष्टको निम्ति एउटा असल गवाही बनेर सेवा गर्छौँ भने त्यो मान्छे प्रभुको घरमा प्रभुको काममा पनि हैन कामयाबी हुन्छ भन्छ। जस्तै बाइबलमा तपाईँ मलाई थाहा छ, प्रभुको दास पावलले कुनै पनि हैन प्रभुका दासहरूलाई चाहिँ हैन प्रभुको सेवा गर्ने सेवकहरूलाई कुनै सेवामा पठाउनुभन्दा अगाडि नि उहाँले राम्रोसँग चाहिँ त्यो व्यक्तिको जीवनलाई उहाँले जाँच गर्नुहुन्थ्यो अरे क्या। अनि जाँच गरेर ठिक पाएको खण्डमा बल्ल प्रभुको सेवामा काममा प्रभुको हैन सेवामा प्रभुको काममा चाहिँ उहाँले पठाउनुहुन्थ्यो भन्छ। आउनुहोस् यहाँनिर पहिलो दोस्रो कोरिन्थी किताबमा आउनुहोस् है। यहाँनिर यो कुरा हामी देख्छौँ। दोस्रो कोरिन्थी 8 अध्यायमा आउनुहोस् त। आज हामी गवाही बनेर हामी सेवा गर्दाखेरि हैन हामी प्रभुको घरमा प्रभुको काममा हामी के हुन्छौँ, एउटा उपयोगी मान्छे हामी बन्न सक्ने चाहिँ। आउनुहोस् यहाँनिर दोस्रो कोरिन्थी 8 अध्यायको 22 पदलाई पढिदिनुहोस्।
अनि हामीले उनीहरूको साथमा हाम्रो भाइलाई पठाएका छौँ,
अनि हामीले उनीहरूको साथमा हाम्रा भाइलाई पठाएका छौँ,
जसलाई हामीले जाँचेर
जुन भाइलाई हामीले जाँचेर धेरैपल्ट धेरै कुराहरूमा उत्साहित हामीले भेटायौँ, तर अब त
धेरैपल्ट धेरै कुराहरूमा उत्साही भेट्टाएका छौँ। तर अब त तिमीहरूप्रति भएको ठुलो भरोसाले गर्दा
तिमीहरूप्रति भएको ठुलो भरोसाले गर्दा,
साह्रै उत्साही भएका छौँ।
हेर्छ त प्रभुको दास पावलले के भन्दैछ, जुन भाइलाई हामीले तिमीहरू कहाँ भिजिटको लागि सङ्गतिको लागि पठायौँ है, ती भाइहरूलाई चाहिँ हामीले धेरैपल्ट के गर्यौँ अरे, जाँच गऱ्यौँ है। के जाँच गरेर पठाए त ती सेवा गर्ने भाइहरूलाई? उनीहरूको दिशा पिसाब चेक गरेर, रगत चेक गरेर होइन, ल्याब टेस्ट गरेर पठाएको र होइन, भिडियो एक्सरे एमआरआई गरेर पठाएको र उनीहरूको गवाही चेक गरेर पठाएको नि हो कि होइन भन्नुहोस् त है। उनीहरूको साक्षीलाई चेक गरेर पठाएको नि त त्यहाँनिर है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म प्रभुको निम्ति एउटा गवाही बनेर साक्षी बनेर जब हामी सेवा गर्छ नि, त्यो मान्छे प्रभुको काममा पनि उपयोगी हुन्छ है। प्रभुको घरमा प्रभुको काममा त्यो मान्छे चाहिँ एउटा उपयोगी मान्छे बन्न सक्ने रहेछ। हेर्नुहोस् त प्रभुको दास पावलले भन्छ, हामीले धेरैपल्ट जाँच गऱ्यौँ, धेरैपल्ट हामीले त्यो भाइलाई चेक गऱ्यौँ अनि हामी पनि उत्साहित भेटायौँ है। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि हेर्नुहोस् है, यो जाँचको सम्बन्धमा नि हामी यो कुरामा क्लियर हुनुपर्छ है। मेचको सम्बन्धमा हामी आफूले आफूलाई के गर्ने हो, जाँच्ने हो। सेवकाको क्षेत्रमा जाँचेर दिने हो, कुरो बुझ्नु है त है। जस्तै अघि भर्खर हामीले प्रभुको मेचबाट भाग लियौँ है, मण्डलीका अगुवाले जिम्मेवारीले तपाईँलाई जाँच गरेर दिने होइन, त्यो त तपाईँ आफैले जाँच गरेर के गर्ने हो, लिने कुरा हो। तर सेवा भन्ने कुरा चाहिँ है मण्डलीको अगुवाले प्राचीनहरूले जाँचेर दिने कुरा फेरि है। मेच र मिनिस्ट्रीको सम्बन्धमा चाहिँ भिन्नता के छ भने, मेच भनेको आफूले आफूलाई जाँचेर लिने हो, मिनिस्ट्री सेवा चाहिँ जाँचेर दिने कुरा हो। कुरा बुझ्नु है त। त्यस कारणले गर्दाखेरि यहाँनिर प्रभुदास पावलले कुनै पनि भाइलाई कुनै सेवामा जब भिजिटमा पठाउनुहुन्थ्यो नि, त्यतिखेर उहाँले जाँचेर पठाउनुहुन्थ्यो। के जाँच गरेर पठाउनुहुँदो रहेछ? गवाही जाँचेर पठाउनुहुन्थ्यो है, गवाही चेक गरेर पठाउनुहुन्थ्यो। यस कारणले गर्दाखेरि आज हामी गवाही बनेर जब हामी सेवा गर्छौँ नि है, त्यो मान्छे प्रभुको घरमा प्रभुको काममा त्यो मान्छे हैन उपयोगी मान्छे भन्छ। अनि त्यो मान्छेले हैन गएर हैन गरेको हैन जुन पनि सङ्गतिमा प्रभुले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। गवाही ठिक नभएको मान्छेलाई जब सङ्गतिमा पठाउँछ नि, त्यो मान्छेले त उल्टै भड्काएर पो बिगारेर पो आउँछ त है। आज हामीले कतिवटा जग्गामा यस्ता नमुनाहरू हामी देखेका छौँ है। गवाही चेक नगरेर हैन, जीवन चेक नगरिकन जब हैन उसको टाइफाइ हेरेर मण्डलीको अगुवा बनाइदिइहाल्छ हैन। प्रभुको दासहरू आउँदाखेरि अलिअलि पाहुनै सेवा सत्कार राम्रो गरेको आधारमा अनि त्यसपछि हैन पछिबाट त्यही मान्छे फेरि मण्डलीको लागि के भन्छ फेरि समस्या र काँडाको कारण चाहिँ बन्न जान्छ। त्यस कारणले गर्दाखेरि मैले सुनेको थियो है, हाम्रो जोर्डन खान भाइजीले चाहिँ कुनै नयाँ जग्गामा चाहिँ प्रभुको काम जब सुरु भएपछि त्यो ठाउँमा मेच स्थापना हुनुभन्दा अगाडि 5 महिना 6 महिना अगाडि उहाँ आफै गएर त्यो ठाउँमा बस्नुहुन्थ्यो अरे के। त्यो ठाउँमा बसेर सङ्गति गर्नुहुन्थ्यो अरे के। अनि सङ्गति गरिसकेपछि बल्ल त्यो ठाउँको जिम्मा कसलाई दिने, कसलाई कुन सेवकको भार दिने, उहाँले बल्ल है त्यो चाहिँ बाँडफाँड गरेर मेस स्थापना गरेर उहाँ चाहिँ है जानुहुन्थ्यो भनेर मैले हैन कुनै प्रभुको दासबाट सुनेको थिएँ है। यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले प्रभुको सेवा त हामी गर्दैछौँ हैन, तर हामीले असल गवाही राखेर जब हामी सेवा गर्छौँ नि, त्यो सेवाले मण्डलीमा पनि उन्नति ल्याउँछ, त्यो सेवाले तपाईँहरू मेरो व्यक्तिगत जीवनमा पनि उन्नति हुन्छ। तर गवाही ठिक छैन भने हैन मण्डलीमा पनि नोक्सानी ल्याउँछ अनि उसको जीवनमा पनि नोक्सानी आउँछ। यस कारणले गर्दाखेरि आज हामी हैन हेर्नुहोस् त, यो अशुद्ध आत्मा लागेको मान्छेले आफ्नो घरमा गएर उसले प्रचार गर्यो परिवारलाई, त्यसै त्यो घरबाट हैन डेकापोलिसमा प्रचार भयो अनि 10वटा सहरमा त्यहाँनिर प्रचार गर्यो। हेर्नुहोस् त त्यो मान्छेले, अन्त सबै मान्छे छक्कै परे है त्यो मान्छेले है मान्छेको जीवनमा प्रभुले गर्नुभएको कामलाई देखेर। यस कारणले गर्दाखेरि तपाईँहरूमा पनि एउटा साक्षीको घर, एउटा गवाईको घर तपाईँहरू मेरो जीवन हुनुपर्छ है। अनि प्रभुले गर्नुभएको कामको प्रचार हाम्रो जीवनबाट हुनुपर्छ है। यस कारणले गर्दा अब हामी गवाई बनेर जब सेवा गर्छौँ नि, पहिलो काम चाहिँ हामी प्रभुको काममा एउटा उपयोगी मान्छे हुन्छ भने, अब गवाई भन्ने कुरा, साक्षी भन्ने कुरा कति महत्त्वपूर्ण कुरा छ भन्दा नि, दोस्रो हामीले हेर्छौँ गवाई चाहिँ कस्तो चिजहरू भन्दा नि, पुस्ता पुस्तासम्म बात गर्ने चिजहरू क्या गवाई चाहिँ है, पुस्ता पुस्तासम्मै सम्झना रहिरहने चिजहरू गवाई भन्ने कुरा। यदि तपाईँहरू मेरो गवाई ठिक छैन भने नि है, तपाईँहरू मेरो सम्झना, तपाईँहरू मेरो याद यही पुस्तामा सिद्धिन्छ। अब भावी पुस्ताले हाम्रो सम्झना गर्दैन। यस कारणले गर्दा गवाई कति महत्त्वपूर्ण कुरा। हेर्नुहोस् त बाइबलमा है हनोकको विषयमा लेखेको, सायद हाबिलको विषयमा है यहाँनिर के भनेको छ, प्रभु येशू ख्रीष्टले नै गवाई दिनुभयो है हाबिलको विषयमा। अनि त्यहाँनिर भनेको छ ऊ अहिले हाम्रो बिचमा छैन, तर पनि अझै पनि हामीसँग के गर्छ अरे, ऊ बात गर्छ अरे। के बात गर्छ? उसको गवाई बात गर्छ है। आउनुहोस् त हिब्रूको किताबमा, सायद यहाँनिर हाबिलको विषयमा आउनुपर्छ। हिब्रू 11 अध्यायमा आउनुहोस् है। हिब्रूको किताब 11 अध्यायको पढिदिनुहोस् 4 पदलाई। हिब्रू 11 को 4 पद।
विश्वासैद्वारा हाबिलले परमेश्वरलाई
विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा झन उत्तम बलिदान चढाए,
कैनको भन्दा झन उत्तम बलिदान चढाए, जसद्वारा उनी धर्मी रहेछन् भन्ने
जसद्वारा उनी धर्मी रहेछन् भन्ने गवाही प्राप्त गरे।
उनले प्राप्त गरे।
उनले प्राप्त गरे।
परमेश्वरले नै उनका दानहरूको विषयमा
परमेश्वरले नै हेर्नुहोस् है उनको दानहरूको विषयमा, ल हेर्नुहोस् त, हाबिलको गवाही त कसले पो दिनुभयो अरे?
गवाही दिनुभयो
परमेश्वरले दिनुभयो अरे। अनि यसैद्वारा उनी मृत्यु भए तापनि, ल हेर्नुहोस् त, हाबिल हाम्रो बिचमा छैन है, ऊ मरेर गयो, उनको मृत्यु भयो, तर पनि हामीसँग के गर्छ अरे?
र यसैद्वारा उनको मृत्यु भए तापनि अझै पनि बोल्दछन्।
ऊ बात गर्छ अरे। के चाहिँ बात गर्छ त हामीसँग? गवाही बोल्छ, हो कि होइन भन्नुहोस् त है। अब अहिले हेर्नुहोस् त, अहिलेको जति पनि प्रभुको दासहरूले वचन दिन उभिँदाखेरि ब्रदर भक्त सिंहको के दिनुहुन्छ उहाँले? जीवनी सुनाइहाल्नुहुन्छ, नमुना दिइहाल्छ, कता कताबाट घुमाएर भाइजीको उदाहरण दिइहाल्छ। अब भाइ भक्त सिंह हाम्रो बिचमा हुनुहुन्न अहिले शरीरमा प्रत्यक्ष रूपमा है, तर पनि उहाँ हामीसँग बात गर्नुहुन्छ। किन? के बोल्नुहुन्छ? उहाँको गवाही बोल्नुहुन्छ। भने चाहिँ यस कारणले गर्दा गवाही भन्ने कुरा नि आज कति महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। यसले त पुस्ता पुस्तासम्म बात गर्ने कुरा हो त। यदि तपाईँ मेरो गवाही ठिक भएन भने नि त्यो पुस्ता पुस्तासम्म त्यसको सम्झना केही पनि रहँदैन है, त्यसको कुनै पनि हैन हिसाब किताब हुँदैन। यस कारणले गर्दाखेरि हेर्नुहोस् त यहाँनिर है, हाबिलको विषयमा प्रभु आफैले गवाही दिनुभयो, उनी मरे तापनि अझै के गर्छन्? हामीसँग बात गर्छ अरे। हेर्नुहोस् त, हामीसँग बोल्छ भन्छ है। के बोल्छ त उहाँ हामीसँग? उसको गवाही बोल्छ, उसको साक्षी बोल्छ। यस कारणले गर्दाखेरि आज हामी हैन गवाही बनेर साक्षी बनेर जब हामी सेवा गर्छ नि है, पुस्ता पुस्तासम्म त्यो कुरा सम्झना रहिरहन्छ है। प्राचीन समयमा हाम्रा अग्रजहरूले कसरी प्रभुको सेवा गरे, उहाँहरू आज हाम्रो बिचमा हुनुहुन्न, तर उहाँको गवाही चाहिँ हामीसँग के गर्छ अहिले पनि बोलिरहन्छ के। तर गवाही ठिक राखेर तपाईँले सेवा गर्नु भएन भने नि तपाईँको सम्झना केही पनि रहँदैन है, स्वर्गमा पनि रहँदैन, संसारमा पनि रहँदैन है। यस कारणले गर्दाखेरि आज हामी गवाही बनेर सेवा गर्दाखेरि हैन आउँदो भावी पुस्ताले पनि हैन हाम्रो विषयमा हैन हाम्रो गवाही चाहिँ हैन बोल्ने रहेछ। हेर्नुहोस् त है। यस कारण त आज हामी कति प्रभुका जनहरूले भन्छ नि, मैले फल्ना प्रभुको दासको जीवन गवाही सुनेर, फल्ना प्रभुको दासको हैन आज कामलाई देखेर हैन मैले हैन म चाहिँ उत्साहित भएँ, मैले यसरी प्रभुको सेवा गर्ने प्रेरणा पाएँ हैन, प्रभुको हैन सेवा गर्नको लागि म चाहिँ हैन लडेको गिरेको मान्छे पनि उठ्ने मौका पाएँ भनेर मान्छेले कतिले उदाहरण दिन्छ हैन र। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म हैन गवाही बन्ने जब हामी सेवा गर्छौँ, प्रभुको काममा हामी एउटा उपयोगी मान्छे बन्ने रहेछ। गवाही बन्ने जब हामी सेवा गर्छौँ हैन, गवाही बन्ने सेवा गर्दाखेरि हैन हाम्रो सम्झना चाहिँ पुस्ता पुस्तासम्म याद हुने रहेछ है, पुस्ता पुस्तासम्म बोल्ने कुरा पो रहेछ गवाही त। हेर्नुहोस् त, यदि हाम्रो गवाही ठिक भएन भने तपाईँ म प्रभुको काम हाम्रो जीवनबाट हामीले गर्न सक्दैनौँ, प्रभुको घरमा प्रभुको काममा हामी उपयोगी मान्छे बन्न सक्दैनौँ है। अनि गवाही जब हामीले ठिक राखेन भने तपाईँ र मेरो है सम्झना हैन हराउँदो रहेछ, मेटिँदो रहेछ है। त्यस कारणले गर्दाखेरि हामी गवाही बनेर सेवा गर्नु कति आवश्यक रहेछ है। अब अर्को कुरा, तेस्रो कुरा बाइबलमा हामी देख्छौँ, यो गवाही बनेर साक्षी बनेर हामी किन सेवा गर्नुपर्छ है। हामी परमेश्वरको घर हौँ भने हैन, अब यो गवाही र साक्षीको घर चाहिँ हैन हुन किन जरुरी रहेछ भन्दा यो गवाही भन्ने कुरा चाहिँ हाम्रो चाहिँ विजय रहेछ क्या संसारमा है। संसारमा तपाईँ र म चाहिँ हैन हाम्रा शत्रुहरूमाथि जय पाउने एउटा आधार भनेको हाम्रो गवाही रहेछ। हेर्नुहोस् है, प्रकाशको किताबमा आउनुहोस् त, तपाईँहरूले यो कुरा पाउँछ। हेर्नुहोस् त, प्रकाशको पत्री 12 अध्यायमा आउनुहोस् है। प्रकाशको किताब 12 अध्यायको यहाँनिर पढिदिनुहोस् तपाईँले 10 र 11 पदलाई है। प्रकाश 12 को 10 र 11।
अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा,
अनि मैले स्वर्गबाट हैन, स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने,
अब हाम्रा परमेश्वरका मुक्ति,
अब हाम्रा परमेश्वरका मुक्ति, शक्ति, राज्य र ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रा परमेश्वरको सामु उनीहरूलाई दोष लगाउँथ्यो, अनि
शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरू दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रा परमेश्वरका उनीहरूलाई दोष, अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा
उनीहरूले त्यसलाई थुमाको रगतद्वारा
र आफ्नो गवाहीको वचनद्वारा जिते, अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणहरूलाई प्रेम गरेनन्।
आफ्नै गवाईको वचनद्वारा जिते, अनि मृत्युसम्म उनीहरूले आफ्नो प्राणहरूलाई प्रेम गरेनन्। ल हेर्नुहोस् है त है, त्यहाँनिर के भनेको छ हैन, जसले दिनरात हाम्रा भाइहरूलाई हैन परमेश्वरको सामु उनीहरूलाई दोष लगाउँथ्यो है, अनि जसलाई चाहिँ पहिलो कुरा थुमाको रगतद्वारा जितेछ, दोस्रो चाहिँ आफ्नै गवाईको वचनद्वारा जिते है, अनि जसले चाहिँ मृत्युसम्म आफ्नो प्राणहरूलाई के गरेनन् अरे, प्रेम गरेनन्। ल हेर्नुहोस् है त है, अब त्यो विरोधी शैतानलाई हैन, त्यो दुष्टलाई चाहिँ हैन के को आधारमा जितेको रहेछ त्यो समयका विश्वासी जनहरूले भन्दा आफ्नै गवाईको वचनद्वारा। पहिलो कुरा थुमाको रगतद्वारा, दोस्रो चाहिँ आफ्नै गवाईको के ले रे वचनद्वारा। हेर्नुहोस् त, यो गवाई भन्ने कुरा नि हैन कति मुख्य कुरा रहेछ क्रिस्चियन जीवनमा चाहिँ हुनुपर्ने है। जब हामी गवाई बनेर सेवा गर्छ नि, हाम्रा विरोधीहरूमाथि हामी सजिलै के गर्न सक्छौँ, हामी विजय प्राप्त गर्न सक्छौँ। एउटा जिउँदो उदाहरण मैले पनि देखेको, यो गवाई कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हैन। यो गोर्खाको बालुवा भन्ने ठाउँमा चाहिँ है 2063 सालको घटना हो। त्यतिखेर हाम्रो दाजु दान दाजु पनि हामी सँगै थियौँ। गोर्खा बालुवामा चाहिँ कृष्णनगरको सेवा स्पेसल मिटिङ सेवा सकेर त्यहाँबाट गोर्खा बालुवामा चाहिँ मेच स्थापनाको सेवा थियो। अनि मेचको सेवा त्यहाँनिर स्थापनाको लागि हामी लगभग है 40-50 जनाको एउटा ग्रुप हामी गएका थियौँ है। अनि त्यो ग्रुप जाँदाखेरि जब हामी गोर्खा बालुवा भन्ने ठाउँ पुग्यौँ है, अनि त्यहाँनिर 3 दिनको सेवा राखिएको थियो। त्यहाँनिर बप्तिस्माको सेवा थियो है, भवन अर्पणको सेवा थियो, अनि मेच स्थापनाको सेवा थियो है। अनि त्यो सेवाको लागि जाँदाखेरि हामीलाई पहिलो रातमै त्यहाँको मान्छेहरूले के गर्यो, हामीमाथि हमला गर्यो है। सेवा घर डाङडुङ भत्काएर हैन बाइबल पनि त्यहाँनिर जलाइदियो, धेरैवटा बाइबलहरू जले त्यतिखेर है। अनि त्यतिखेर त्यहाँको विरोधी मान्छेहरूले चाहिँ 2-3 जना मान्छेलाई त्यो भिडमा खोजिरहेको थियो क्या, फल्ना कहाँ गयो, फल्ना कहाँ गयो, हामीले यहाँ निकाल भन्दै खोज्दै थियो। भरे त त्यो मान्छेहरूले त पहिल्यै काम बिगारेको रहेछ नि त्यहाँ है, गवाही बिगारेको रहेछ त्यहाँ।
तर एकजना मान्छे थियो, त्यो मण्डलीको अगुवा हुनुहुन्छ है, उहाँ अहिले पनि हुनुहुन्छ, तर उहाँलाई कसैले खोजेन क्या। त्यो विरोधीहरूको अगाडि हाम्रै साथमा छ, तर उहाँलाई कसैले खोजेन, किनभने उहाँलाई त दोष लाउने ठाउँै भेटाएन उनीहरूले त है। उहाँलाई त कुनै खोटै भेटाएन, किनकि उहाँले त एउटा गवाही राखेर सेवा गरेको थियो नि त। तर जसले गवाही बिगारेको थियो नि, उनीहरूले चाहिँ ती विरोधीले भन्दै थियो त्यो मान्छेले हाम्रो बिचमा ल्याउने। अनि गवाही जब जसले बिगारे नि, उनीहरू त्यो भिडको सामना गर्न सकेन। त्यो जुलुस आएको थाहा पाउने बित्तिकै त्यो गवाही बिगार्ने विश्वासीहरू त टाप बसिहाल्यो जङ्गलतिर है। कतिजना जङ्गलतिर गएर लुकेछ, कतिजना त्यहीँ अविश्वासी आफन्तले आफ्नो घरमा लगेर लुकाएर राखेछ। तर एकजना दाजु हुनुहुन्थ्यो है, त्यो दाजुको गवाहीमा कसैले पनि दोष लाउन सकेन। त्यस कारणले गर्दा त्यत्रो ठुलो भिडले उहाँलाई छुन पनि सकेन हेर्नुहोस्। तर गवाही जसको बिग्रिएको थियो, जसले गवाही राखेको थिएन नि, उनीहरू त्यो भिडको ती विरोधीहरूको सामना गर्न सकेन, भाग्यो उनीहरू त है। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस्, गवाही तपाईँ मेरो जीवनमा कति महत्त्वपूर्ण। हेर्नुहोस् त यहाँनिर होइन, त्यो शैतानलाई, त्यो दुष्टलाई चाहिँ होइन, त्यो समयमा पनि, प्राचीन समयमा हाम्रा प्रभुका जनहरूले पनि हेर्नुहोस् त, पहिलो कुरा थुमाको रगतद्वारा, दोस्रो आफ्नै गवाहीको वचनद्वारा के गरे रे? जिते। ल हेर्नुहोस् त, त्यस कारणले गर्दा गवाही चाहिँ हाम्रो के रहेछ है, संसारमाथि विजय प्राप्त गर्ने एउटा मुख्य चाहिँ आधार रहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा गवाही आज कति महत्त्वपूर्ण छ है। त्यस कारणले गर्दा आज हामी प्रभुको सेवा त गर्दैछौँ होइन, प्रभुको सङ्गतिमा हामी हिँडिरहेको छौँ, तर आज हाम्रो गवाही कस्तो छ? तर मेरो व्यक्तिगत जीवनको गवाही कस्तो छ? तपाईँ मेरो परिवारको गवाही आज कस्तो छ है? हाम्रो स्थानीय मण्डलीको गवाही चाहिँ अर्को मण्डलीमा कस्तो प्रकारको होइन गवाही चाहिँ प्रचारिरहेको छ? यस कारणले गर्दाखेरि आज हेर्नुहोस् है, तपाईँहरू म परमेश्वरको घर हौँ भने अब यो घर चाहिँ कस्तो घर हुनुपर्छ? गवाहीको घर हुनुपर्छ, साक्षीको घर हुनुपर्छ है। अनि गवाही बनेर सेवा गर्दाखेरि हामी प्रभुको काममा एउटा उपयोगी मान्छे हामी बन्छौँ। गवाही बनेर सेवा गर्छौँ भने पुस्ता पुस्तासम्म हाम्रो सम्झना रहिरहने रहेछ है। भविष्यमा हामी होइन संसारबाट बिदा भएर गए पनि हाम्रो गवाहीले आउँदो पुस्तासँग के गर्ने रहेछ? बात गर्ने रहेछ है। अनि जब हामी गवाही बनेर सेवा गर्छौँ भने हामी जस्तो सुकै विरोधीहरूमाथि पनि हामी के गर्न सक्छौँ? हामी सामना गरेर हामी है खडा हुन सक्छौँ अनि हामी विजय हामी बन्न सक्ने रहेछ है। अनि चौथो कुरा, जब हामी गवाही बनेर सेवा गर्छौँ भने नि, गवाही राखेर सेवा गर्ने मान्छेहरू मात्रै बाइबलले हेर्नुहोस् त्यो 1000 वर्षको राज्यमा के गरेको छ? प्रवेश गरेको छ है। आउनुहोस् यहाँनिर यो प्रकाशको किताबमा कस्तो मान्छेहरू प्रवेश गरेको छ त्यहाँनिर 1000 वर्षको राज्यमा है। आउनुहोस् यहाँनिर प्रकाशको किताब 20 अध्यायको 4 पदलाई पढिदिनुहोस्, 4 र 5 पद।
अनि मैले सिंहासनहरू
अनि मैले सिंहासनहरू देखेँ,
अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दिइयो।
उनीहरू तीमाथि बसे, न्याय उनीहरूलाई दियो।
अनि मैले तिनीहरूका प्राणहरूलाई
मैले तिनीहरूका प्राणहरूलाई देखेँ जसको शिर येशूको गवाही
जसका शिर येशूको गवाही र परमेश्वरको वचनको कारण
परमेश्वरको वचनको कारणले काटिएका थिए, न त्यो पशुलाई त्यसको मूर्तिलाई पूजा गरेका थिए, निधारमा आफ्ना हातमा निशान नै लिएका थिए।
काटिएका थिए, अनि जसले न त्यस पशुलाई न त्यसको मूर्तिलाई पूजा गरेका न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसको निशान नै लिएका थिए। अनि तिनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य
जीवित भए, ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। ल हेर्नुहोस् त है, प्रभु येशू ख्रीष्टसँग त्यो 1000 वर्षको राज्यमा प्रवेश गर्ने, 1000 वर्षको राज्य सकेर फेरि युगानुयुगको राज्यमा, अनन्तको राज्यमा हैन प्रवेश गर्ने ती मान्छेहरू त कस्तो मान्छे रहेछ? गवाही बनेर सेवा गर्ने मान्छेहरू रहेछ। हेर्नुहोस् है, गवाही बनेर सेवा गर्ने व्यक्तिहरू है। यानि के भनेको छ है, तिनीहरूको प्राणहरूलाई मैले देखेँ जसका शिर चाहिँ येशूको गवाही र परमेश्वरको वचनको कारणले के गरेको थिए? काटिएका थिए। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज ती 1000 वर्षको राज्यमा प्रवेश गर्ने मान्छेहरू येशूको गवाही बनेर सेवा गर्ने मान्छेहरू थिए है। अनि त्यो दुष्ट शैतानमाथि विजय हुने मान्छेहरू गवाही बनेर सेवा गर्ने मान्छेहरू थिए है। अनि पुस्ता पुस्तासम्म हैन आज बात गर्ने त है गवाही रहेछ हेर्नुहोस् है। अनि हामी प्रभुको काममा एउटा उपयोगी मान्छे बनेर प्रभुको सेवा हैन गर्ने मान्छे हुनको लागि त है हाम्रो गवाही रहेछ हेर्नुहोस्। यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा यो गवाही चाहिँ बडो महत्त्वपूर्ण छ हैन। यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको घर, परमेश्वरको मन्दिर, परमेश्वरको हैन भवन हामी हौँ अनि अब यो घर, यो मन्दिर, यो भवन चाहिँ कस्तो हुनुपर्छ? एउटा गवाहीको घर हुनुपर्छ है। तपाईँ मेरो व्यक्तिगत जीवन, तपाईँ मेरो पारिवारिक जीवन, तपाईँ मेरो माण्डलिक हैन जीवन चाहिँ एउटा गवाही बनेर हामी के गर्नुपर्छ? प्रभुको सेवा हामीले गर्नुपर्छ। अनि हाम्रो जीवनबाट चाहिँ प्रभुको कामको के हुनुपर्छ? जहिले पनि प्रचार हुनुपर्नेछ है। अनि मात्रै हामी पक्का परमेश्वरको घर चाहिँ हामी बनिने रहेछ है। अब अर्को कुरा बाइबलले भन्छ, परमेश्वरको घर हामी हो भने त्यो घरभित्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा के हुनुपर्छ? मान्छे कहाँ चाहिँ अरू मान्छे कहाँ प्रचार हुनुपर्छ। बाइबलमा एउटा घर छ है, जुन घरबाट चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है त्यो घरमा भन्ने कुराको वरिपरिका मान्छेले सुनेको थियो भन्छ। आउनुहोस् त मर्कुसको किताब 2 अध्यायमा हेर्नुहोस् है। मर्कुसको किताब 2 अध्यायको 1 पदलाई पढिदिनुहोस्। मर्कुस 2 अध्यायको 1 पद।
अनि फेरि केही दिनपछि उहाँ कफरनहुममा पस्नुभयो
अनि फेरि केही दिनपछि प्रभु येशू ख्रीष्ट कफर्नहुममा पस्नुभयो।
अनि उहाँ घरभित्र हुनुहुन्छ
प्रभु येशू ख्रीष्ट घरभित्र हुनुहुन्छ भन्ने कुरा सुनियो। ल हेर्नुहोस् त है, जब यहाँनिर अनि केही दिनपछि है प्रभु येशू कफर्नहुमभित्र पस्नुभयो अनि उहाँ घरभित्र हुनुहुन्छ भन्ने कुरा के गर्यो अरे? सुनियो। ल हेर्नुहोस् है त है, आज के तपाईँ मेरो घरभित्र, तपाईँ मेरो जीवनभित्र हैन आज प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है फल्ना मान्छेको घरभित्र त, फल्नाको जीवनमा त प्रभुको हैन प्रभुको बास भएको मान्छे हो हैन, प्रभुको आत्माले बास गरेको मान्छे हो भन्ने कुरा चाहिँ आज अरू मान्छेले के गर्नुपर्छ? सुन्नुपर्छ है। अब यहाँनिर भन्छ कफर्नहुममा पस्नुभयो अनि प्रभु येशू घरभित्र हुनुहुन्छ भन्ने कुरा के भयो अरे? सुनियो। हेर्नुहोस् त, भनेपछि अब यो कफर्नहुमको अर्थ चाहिँ के हो? सान्त्वनाको घर अरे के। कफर्नहुमको अर्थ सान्त्वना भन्छ है। आज तपाईँ र मेरो घर, तपाईँ र मेरो परिवार पनि है एक दोस्रोलाई सान्त्वना दिने घर हुनुपर्छ, सान्त्वना दिने परिवार हाम्रो हुनुपर्छ है। आज तपाईँ र मेरो घरमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र म कहाँ आएर जब कुनै विश्वासीले सङ्गति गर्छ नि, त्यो विश्वासीले चाहिँ एउटा सान्त्वना पाएर है, एउटा शीतलता पाएर के गर्नुपर्छ? फर्किनुपर्छ है। बाइबलमा एउटा घरको नमुना हामी देख्छौँ, जुन घरबाट चाहिँ विश्वासीहरू आउँथ्यो त्यहाँ त्यो घर परिवारसँग सङ्गति गर्दा नि विश्वासीहरू सान्त्वना पाएर शीतल भएर फर्किन्थे अरे के। त्यो घर चाहिँ कसको थियो? फिलेमोनको घर थियो बाइबलमा। आउनुहोस् त है, यहाँनिर आउनुहोस्, फिलेमोनको किताबमा आउनुहोस्। फिलेमोनको घर चाहिँ कस्तो खालको घर रहेछ हेर्नुहोस् त। यो घर त साँच्चै नै विश्वासीहरूले सान्त्वना पाएर है फर्किन्थ्यो अरे। हेर्नुहोस् त, आउनुहोस् यहाँनिर फिलेमोनको किताब, यहाँ एउटा मात्र अध्याय छ, तपाईँले पढिदिनुहोस् यसको 6 र 7 पद।
कि ख्रीष्ट येशूमा तिमीहरूमा भएको हरेक असल कुराको
कि ख्रीष्ट येशूमा तिमीहरूमा भएको हरेक असल कुराको ज्ञानद्वारा
ज्ञानद्वारा तिम्रो विश्वासको सङ्गति चाहिँ प्रभावकारी होस्।
तिम्रो विश्वासको सङ्गति चाहिँ प्रभावकारी होस्।
किनकि हे भाइ, तिम्रो प्रेममा
हे भाइ, तिम्रो प्रेममा हामी ठुलो आनन्द सान्त्वना पाउँछौँ, किनभने तिमीद्वारा पवित्र जनहरूका हृदयहरू शीतल पारिएका छन्।
ठुलो आनन्द र किनभने तिमीद्वारा पवित्र जनहरूका हृदयहरू शीतल पारिएका।
ल हेर्नुहोस् त है, फिलेमोनको घरमा जब आएर विश्वासीहरू सङ्गति गर्दै नि, त्यो घरबाट त के पाएर जान्थे अरे? विश्वासीहरू हृदय शीतल भएर जान्थे अरे के। विश्वासीले सान्त्वना पाएर जान्थे अरे है। विश्वासीले एउटा सन्तुष्टि पाएर, एउटा उत्साह, ढाडस, प्रेरणा पाएर जान्थे अरे क्या त्यो घरबाट है। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवन पनि है, हामी परमेश्वरको घर हौँ। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनभित्र हुनुहुन्छ, तपाईँ र मेरो घरभित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ मान्छे कहाँ हैन देखा पर्नको लागि, सुनिनको लागि है, आज हाम्रो घर, हाम्रो जीवन चाहिँ हैन एउटा एक दोस्रोलाई सान्त्वना दिने घर हुनुपर्छ। एकअर्काले सान्त्वना पाउने कारण हामी बन्नुपर्छ। बाइबलमा एउटा मान्छेको विषयमा हामी अझै उदाहरण लिन सक्छौँ। त्यो मान्छेको कारणले गर्दाखेरि नि है प्रभुका जनहरूले चाहिँ सान्त्वना पाएको छ। त्यो मान्छे चाहिँ तितस भन्ने मान्छेको जीवन हामी देख्छौँ। आउनुहोस् त, ए दोस्रो कोरिन्थी किताबमा आउनुहोस् है। तितसको आगमनद्वारा है त्यहाँनिर विश्वासीहरूले के पाए अरे? सान्त्वना पाए भन्छ। आउनुहोस् त्यहाँनिर दोस्रो कोरिन्थी किताब तपाईँहरू मैले पाउँछौँ 7 अध्यायमा आउनुहोस्। दोस्रो कोरिन्थी 7 अध्यायको 5 र 6 पदलाई पढिदिनुहोस्।
किनकि जब हामी मेसेडोनियामा आयौँ तब हाम्रो शरीरले कुनै चैन पाएन, तर हामी
किनकि जब मेसेडोनियामा आयौँ, शरीरले कुनै चैन पाएन, चारैतिरबाट सङ्कटमा पर्यौँ, बाहिर लडाइँ थियो, भित्र डरै डर थियो।
सङ्कटमा पर्यो, बाहिर लडाइँहरू थिए, भित्र डरै डर। त्यसो भए तापनि निराशामा परेकाहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनु।
दिनुहुने आगमनद्वारा, ल हेर्नुहोस् त, तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो है। जब प्रभु येशू ख्रीष्ट कफर्नहुमभित्र पस्नुभयो, प्रभु येशू घरभित्र हुनुहुन्छ भन्ने कुरा के भयो अरे? मान्छेले सुने अरे क्या। भन्छ कफर्नहुमको अर्थ के हो? सान्त्वनाको घर है। यस कारणले गर्दा आज तपाईँ र मेरो जीवन पनि है, तपाईँ र मेरो परिवार पनि एकअर्कालाई सान्त्वना दिने परिवार हुनुपर्छ। सान्त्वना दिने हैन जीवन तपाईँ र मेरो जीवन बन्नुपर्छ। हेर्नुहोस् त, यहाँनिर भन्छ है, प्रभुको दास पावल आफैले पनि भनिरहेको छ हैन, बाहिर लडाइँ थियो हैन, भित्रपट्टि डरै डर थियो हैन, तर पनि हैन निराशामा परेकोहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई के दिनुभयो अरे? सान्त्वना दिनुभयो है। तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो भनेर यहाँनिर लेखेको छ। हेर्नुहोस् त है। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवन चाहिँ एउटा सान्त्वनाको घर हाम्रो है, तपाईँ र मेरो जीवन हुनुपर्छ। साक्षीको घर अनि त्यसपछि सान्त्वनाको घर हाम्रो हुनुपर्छ है। तपाईँ र मेरो जीवन हुनुपर्छ, अनि मात्रै तपाईँ र म चाहिँ पक्का परमेश्वरको घर बनिन सक्छु है। यस कारणले गर्दाखेरि हेर्नुहोस् त, तीतसको हैन आगमनले त्यहाँनिर है कोरिन्थीमा भएको मण्डलीका विश्वासीहरू है, अरू मेसिडोनिया भएका विश्वासीहरूले, अरू मण्डलीका विश्वासीहरूले नि त यहाँनिर एकदमै सान्त्वना पाएको, ढाडस पाएको, उत्साह पाएको हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनद्वारा पनि हैन निराशामा परेका विश्वासीहरूले है, लडिगिरेका विश्वासीहरू, ठेस ठोकर खाएर भड्केका विश्वासीहरू पनि एउटा उठ्ने हैन, एकदमै हैन फेरि पनि हैन प्रभुमा फर्केर आउने कारण हैन, उत्साह र सान्त्वना पाउने कारण आज तपाईँहरूमा बन्नुपर्छ। यस्तो किसिमको घर तपाईँ र मेरो हैन जीवन हुनुपर्छ, अनि मात्र त्यो घरमा परमेश्वर बास गर्नुहुन्छ अनि प्रभु येशू त्यो घरभित्र हुनुहुन्छ भन्ने कुरा मान्छेले के गर्छ, बल्ल थाहा पाउने रहेछ है। त्यस कारणले गर्दाखेरि अब हामीसँग समय छैन हैन, यति दुईवटा घर हामीले हेऱ्यौँ है। हामी परमेश्वरको घर हौँ भने अब यो घर चाहिँ कस्तो हुनुपर्छ? साक्षीको घर अनि सान्त्वनाको घर चाहिँ हामी बन्नुपर्ने रहेछ है। अनि मात्रै तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा हैन, अनि हामी हैन समग्र रूपमा है मण्डलीभित्र पनि प्रभुको बास हुन्छ है। अनि त्यसपछि प्रभुको राज्यको, प्रभुको कामको के हुने रहेछ, प्रचार हुने रहेछ। हेर्नुहोस् त, जब त्यो कफर्नहुममा प्रभु येशू हुनुहुन्छ भन्ने कुरा जब सुने नि मान्छेले, त्यसपछि त मान्छेहरू भिडका भिड लागेर त्यहाँनिर आयो भन्छ। हेर्नुहोस् त, अनि त्यहाँनिर रोगी बिरामीहरू के भएर गएको छ, निको भएर गएको छ है। त्यस कारणले गर्दाखेरि आज हामी पनि एउटा साक्षीको घर, त्यसपछि सान्त्वनाको घर चाहिँ हामी बन्नुपर्ने छ। अनि मात्रै प्रभु त्यो घरभित्र हुनुहुन्छ, अनि त्यसपछि त्यो घरमा प्रभु येशू हुनुहुन्छ भन्ने कुरा बल्ल के हुने रहेछ, मान्छे अरू मान्छे कहाँ चाहिँ प्रचारिने रहेछ है। त्यस कारणले गर्दाखेरि अब हामीले है यो दुईवटा कुरा हेऱ्यौँ, हामी चाहिँ साक्षी अनि सान्त्वना घर चाहिँ हामी बन्नुपर्ने रहेछ। आउनुहोस् अब हिब्रूको किताब 3 अध्यायको 6 पदलाई फेरि पढिदिनुहोस्, त्यसपछि हामी वचनको सेवालाई यतिमै राख्नेछौँ।
तर ख्रीष्ट उहाँको आफ्नो घर
तर ख्रिस्ट उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो, उहाँको घर हामी हौँ।
पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो। उहाँको घर हामी हौँ। यदि हामीले यस भरोसा र आशाको आनन्दलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने।
यदि हामीले यस भरोसा आशाको आनन्दलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने है, ख्रिस्ट उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो, उहाँको घर हामी हौँ। हेर्नुहोस् त, तपाईँहरूमा चाहिँ परमेश्वरको घर हौँ हैन। पहिलो कोरिन्थी 3 अध्यायमा हामी परमेश्वरको मन्दिर हौँ। त्यो पहिलो कोरिन्थी 3 अध्यायमा हामी परमेश्वरको भवन हौँ। परमेश्वरको भवन, परमेश्वरको मन्दिर, परमेश्वरको घर हामी हौँ भने अब यो भवन, यो घर, यो मन्दिर कस्तो हुनुपर्छ? साक्षीको घर अनि सान्त्वनाको घर हुनुपर्ने रहेछ। अनि मात्र प्रभु येशू घरभित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ सबै मान्छे कहाँ चाहिँ प्रचारिने रहेछ। यस्तै किसिमको प्रचार हाम्रो जीवनबाट, हाम्रो परिवारबाट हैन, हाम्रो मण्डलीबाट चाहिँ हुनुपर्ने रहेछ है, पर्ने रहेछ भन्ने कुरा हामीले जान्यौँ है। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्।